55देखि माथि 1 लाखसम्म, 1 लाख क्रस कहिले त्यस्तो हुन्छ।
ए, त्यति चाहिँ कमाउनुहुन्छ।
हुन्छ 1 लाख।
कति भयो यो बोइलर फार्म सञ्चालन गर्नुभएको चाहिँ?
यो भयो 8 वर्ष। अर्काको देशमा जानुभन्दा टाढा टाढा फ्यामिलीबाट छुटेर छुट्टा छुट्टै बस्नु भन्दाखेरि हामीले नेपालमै केही गरेर खान सक्छौँ। कुखुरा फार्म खोलौँ भनेपछि यति भएपछि हामीलाई विदेश जानु पर्दैन भन्ने सोचले अनि हामीले यो गरेको।
दर्शकबिन नमस्ते, म Biru Limbu, Hit TV Nepal online टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज म तपाईँलाई इलामको माई नगरपालिका वार्ड नम्बर 2 मस्तेमा लगेर गएको छु, जहाँ कि सिन्धुलीबाट इलाम विवाह गरेर आएकी उमा गिरी साहसी एक महिलाको यो कथा तपाईँहरूमा म प्रस्तुत गर्न लागिरहेको छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको शुभ नाम?
उमा गिरी, सिन्धुली।
तपाईँको माइत चाहिँ कता हो? सिन्धुलीबाट इलाम आउनुभयो विवाह गरेर।
हजुर हजुर।
श्रीमानको नाम त?
लोकनाथ ढुङ्गाना।
ए, कसरी विवाह भयो?
मोबाइलले फेसबुकले गर्दाखेरि
कति सालमा विवाह भएको?
75 सालमा।
ए, भर्खरै विवाह भएको रहेछ है।
हजुर।
ए अँ है, मागी विवाह कि चोरी विवाह के भयो?
भागी विवाह।
दर्शकबिन हामीसँगै रहनु होला। उहाँसँग गरिएको अत्यन्तै यो चेतनामूलक चाहिँ भिडियो सामग्री तपाईँहरूमाझ ल्याएर आएको छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनु होला। यहाँ चाहिँ ब्रोइलर फार्म पनि पाल्नु भएको छ, ब्रोइलर पनि होइन?
हजुर हजुर।
कति लाउनु भएको छ?
यहाँनिर अहिले 450 छ।
450वटा।
हजुर हजुर।
ए, अनि कति खान्छ यसले दैनिक रूपमा चारोहरू कति खान्छ?
दैनिकमा एक बोरा खान्छ।
एकबाट चाहिँ सिँगै
हजुर, एक बोरा सँगै खान्छ।
भनेपछि यो 450 अथवा 400वटा कुखुरा हुर्काउन त निकै गाह्रो रहेछ।
निकै गाह्रो छ।
ए है। ए भनेपछि माइतीमा चाहिँ दाई पनि हुनुहुन्थ्यो, दाई चाहिँ बित्नुभयो, बाबा पनि हुनुहुन्छ, आमा त?
हजुर। हुनुहुन्न, मम्मी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ।
मम्मी र हजुरआमाको नाम चाहिँ के भन्नुहुन्छ सिन्धुलीमा?
मम्मीको विष्णुमाया गिरी, हजुरआमाको फुलमाया गिरी।
हजुर। ए, फुलमाया गिरी। सिन्धुली कुन गाउँ हो?
सिन्धुली बजारभन्दा अलि माथि पर्छ, त्यसलाई चाहिँ ढकल गाउँ पनि भन्छन्, सातपत्रे पनि भन्छन्।
ए अँ, कहिले कहिले जानुहुन्छ माइत?
कहिले काहीँ भन्नाले अब 2-3 वर्षमा एकचोटि।
ए, 2-3 वर्षमा एकचोटि चाहिँ जानुहुन्छ।
हजुर
भनेपछि आमाहरूसँग फोनमै कुराकानी हुन्छ,
हजुर, फोनमा डेली भइरहन्छ कुराकानी।
इन्टरनेटको जमाना छ नि त है।
हजुर हजुर।
ए अनि परिवारमा त श्रीमान हुनुहुन्छ अनि नानी बाबु को को भन्दै हुन्थ्यो अघि?
अहिले बस्ने चाहिँ एउटा नानी अनि आमा बुवा अनि हामी दुईजना, 5जना छ।
ए, दुईजना हुनुहुन्छ है। नानी पनि हुनुहुन्छ। कति वर्षको पुग्नुभयो नानी चाहिँ?
नानी 6 वर्ष पुगी।
ए, नानीलाई पनि पढाइ खर्च निस्किन्छ घर धान्न यताउता पढाइ खर्चहरू यो व्यवसायबाट?
अहिलेसम्म त निकालेकै छौँ, अब गाईबाट कुखुराबाट अलिअलि गरेर निस्किन्छ।
ए अँ, गाईबाट चाहिँ कति आउँछ मासिक आम्दानी?
मासिक अहिले त खासै छैन, दुना ब्याउने नै छन् सबै। अब सुरु सुरुमा चाहिँ अब दुईटा मात्र हुँदाखेरि महिनामा 30,000, दुईटा दुना हुँदाखेरि महिनामा 30,000 चाहिँ निकाल्थ्यौँ। अहिले चाहिँ अब ब्याउने छन्, अब एउटा बल्ल ब्यायो, एउटा साँझ बिहान हुँदैछ, अर्को ब्याउन लागेछ, अर्को ब्याउन लागेछ।
ए अँ, भनेपछि गाईबाट पनि धेरै आम्दानी नै हुँदो रहेछ है।
हजुर
कुखुराबाट त नभएको पनि 70-80 हजार चाहिँ पुग्छ, 45 दिनमा पुग्छ।
हजुर, त्यति चाहिँ बस्छ। त्यति चाहिँ बस्छ।
ए, गाउँघरमा पनि बेच्नुहुन्छ होला?
हजुर, गाउँघरमा बेच्छौँ नि।
ए, कसरी किलो पर्छ?
अब गाउँघरमा चाहिँ अब फाटफुटेले लान्छन्, अब त्यही डिलरकै भाउले दिन्छौँ, उसले जसरी उठाउँछ, जसरी चलेको यही भाउ भन्न सकिँदैन, भाउ घटेको हुन्छ बढेको हुन्छ होइन। घटेको बेलामा त्यही अनुसारले बेचिन्छ, बढेको बेलामा त्यही अनुसारले बेचिन्छ।
बाबा बित्दा सिन्धुली जानुभयो?
उही थिए त।
त्यतै हुनुहुन्थ्यो।
हजुर।
दाई बित्दा जानुभयो?
दाइ बित्दाखेरि कति 9 दिनको दिन गएको।
ए, कसरी थाहा पाउनुभयो दाई बितेको चाहिँ?
कल गर्नुभएको थियो नि त बित्ने बित्तिकै, प्रेसरले हानेको रे।
ए अँ, के बिरामीले बित्नुभयो? ए, दाईको चाहिँ प्रेसर।
हजुर हुनुहुन्छ।
भाउजूहरू पनि हुनुहुन्छ होला? ए अँ, भाउजूहरूले पनि हेर्दै हुन्छ सिन्धुलीबाट भिडियो? के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
ए हेर्नुभयो भने अब यस्तै छ, आउनुभएको छैनन् कोही पनि मेरो माइतीबाट, अब यस्तै छ अब भनेर भन्छु।
उमा गिरीको व्यवसाय फस्टाइरहेछ।
हजुर।
कति भयो यो ब्रोइलर फार्म सञ्चालन गर्नुभएको चाहिँ?
यो भयो 8 वर्ष।
ए, 8 वर्ष भयो।
हजुर।
ए भनेपछि कन्टिन्यू 45 दिनमा सकिन्छ, फेरि ल्यायो फेरि हाल्यो।
हजुर, दुईवटा खोर छ होइन।
हजुर।
उ त्यो माथिल्लो खोरमा चाहिँ हामी चल्ला हुर्काउँछौँ होइन।
अँ
अब चल्ला ल्याएर हालिहाल्छौँ माथिल्लो खोरमा होइन।
अँ
अनि यो सक्ने बित्तिकै यसमा सेटल गर्छौँ चल्ला ल्याएर।
ए भनेपछि पालै पालो दुइटै खोरमा?
हजुर,
ए दुइटै खोरमा पनि पालै पालो राख्न मिल्छ है?
मिल्छ नि।
ए भनेपछि एउटा खोरमा यहाँ पालिसकेपछि चाहिँ यसको त्यो दिशाले गर्दाखेरि हुर्कन गाह्रो हुन्छ?
हजुर, त्यही भएर अनि उहाँ पालो, यहाँ लिपलाप गऱ्यो। अब खोरको चाहिँ अलिक व्यावसायिक भएको छैन क्या यसलाई, अलि अब पुरानो पनि हुँदै गयो, अलिक व्यावसायिक छैन यो खोरको चाहिँ।
ए अँ ए सानोमा ल्याउँदा चाहिँ यो ब्रोइलरको चल्लाहरूलाई कति पर्छ?
सानोमा ल्याउँदाखेरि हेरी हेरी आउँछ, 100 रुपियाँ गोटा, 115 रुपियाँ गोटा, 120 रुपियाँ गोटा।
ए त्यति पर्छ।
हजुर, एउटालाई चारोलाई 4700 पर्छ एक बोरा चारोलाई।
चारोलाई चाहिँ कति पर्छ एउटा बोराको? ए भनेपछि एकै दिनमा 4700को खाइदिन्छ, चारो खाइदिन्छ है?
हजुर हजुर।
यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ देश विदेशबाट हाम्रो हिट टिभी नेपालको चाहिँ दर्शकहरूले अनि बिरु लिम्बूको फ्यान फलले पनि हेर्दै हुनुहुन्छ है। विदेश जाने युवाहरूलाई चाहिँ स्वदेशमै पनि केही गर्न सकिँदो रहेछ भन्ने चाहिँ उदाहरण यहाँले दिनुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
विदेशमा अर्काको देशमा गएर गर्नु भन्दाखेरि आफ्नै देशमा गर्न सकिन्छ। आफ्नै देशमा गरेर अर्काको देशमा भनाइ खाएर गाली खाएर गर्नुभन्दा होइन, आफ्नै देशमा बसेर हामीले के गर्न सक्छौँ? अर्काको देशमा गएर हामी टोयलेट सोर्न सक्छौँ भने उहाँ त कसैले देख्दैन, लाज भएन। नेपालमा लाज हुन्छ, आफ्नो गरी खान सिक्नुपर्छ नेपालमै भन्छु।
त्यसो भन्न चाहनुहुन्छ।
हजुर
भनेपछि तपाईँको त यो त ब्याङ्क जस्तै होइन, एउटा हातमा पैसा एउटा हातमा चाहिँ कुखुरो होइन?
हजुर।
कुखुरो पनि बिक्छ। अहिले कति किलोको भयो गोटागोटी यो?
अहिले 1.5 किलो क्रस भयो।
1.5 किलो चाहिँ क्रसै भयो।
हजुर
ए अँ भनेपछि 1.75 किलोको भइसक्यो।
हजुर, 2 किलो पुग नपुग भयो।
ए स्थानीय बजार पनि छ यहाँनिर?
हजुर, छ नि यहाँ शुक्रबारे बजार।
कति समय लाग्छ त्यहाँसम्म पुग्न?
हाम्रो 10 मिनट हिँड्दै गयो भने 10 मिनट।
ए 10 मिनटमा पुग्नुहुन्छ? गाडीमा त दुई मिनटमा पुगिएला।
गाडीमा त छिटै पुगिहाल्छौँ।
अनि उता सिन्धुलीतिर पनि पहिला यस्तो व्यवसाय गर्नुहुन्थ्यो, कुखुरा फारमहरू सञ्चालन गर्नुभएको थियो?
छैन, उता त लोकल मात्र पाल्थ्यौँ, गाईबस्तु चाहिँ पालेको सिन्धुलीमा।
अँ
अब आएर चाहिँ यहीँ अब घाँसहरू लगाइयो होइन, के गरौँ त अब विदेश जानु भन्दाखेरि हामीले यहीँ नेपालमै केही गर्न सकिन्छ, गर्नुपर्छ भनेर होइन। अनि गाई फार्म खोल्यो, अलिअलि लगानी लाइयो, लिएर होइन, अलिअलि लगानी लिएर गाई किनी होइन।
अँ अँ
गाई किनेर घरमा मान्नुभएको थिएन, गाई किन्नुपर्छ भनेर गाई किन्यौँ।
अँ
अनि घाँस लगायौँ, यता घाँस सबैतिर घाँसै घाँस छ।
अँ
अनि कुखुरा फार्म खोलौँ भनेपछि यति भएपछि हामीलाई विदेश जानु पर्दैन भन्ने
अँ
सोचले अनि हामीले यो गरेको।
दाइसँग पनि सल्लाह भयो।
हजुर, पहिले जानुभएको
दाइ पनि जानुभयो होला विदेश त पहिला? ए कुन देश जानुभयो?
मलेसिया।
ए उता जानुभएको थियो, अहिले सँगै हुनुहुन्छ।
हजुर हजुर,
ए विदेश जानुभएको छैन अहिले चाहिँ?
अहिले जानुभएको छैन। विदेश जाने आवश्यक छैन अहिले, नेपालमै गर्न सकिन्छ विदेशमा भन्दा।
गाई पनि रहेछ विदेशमा
विदेशमा जति नेपालमै कमाउन सकिहालिन्छ नि।
अहिले। अनि यो ब्रोइलर फार्म चाहिँ दर्ता गर्नु भएको छ कि छैन?
छैन दर्ता गरेको।
कहिले गर्नुहुन्छ अब?
अब दर्ता गऱ्यो भने अब पैसा तिरिरहनु पर्छ अरे।
अँ
अब दर्ता गर्दा पछि हाम्रो कुखुरा पनि त मरिरहन्छ, एउटा कुखुरा दुईवटा कुखुरा मरेको चाहिँ त्यो हेर्दैन अरे।
अँ
अनि नहेरेपछि त्यो पैसा मात्र तिर्नुपर्छ, सबै एकैचोटि मऱ्यो भने मात्र हेर्छ अरे। अब यस्तो 10-20वटा कुखुरा मरेपछि त हेर्दैन अरे। अनि त्यही भएर चाहिँ दर्ता नगरेको।
ए अँ भनेपछि कुखुराको पनि त्यो बिमा हुँदैन भन्ने हिसाबमा तपाईँले चाहिँ दर्ता गर्नु भएन।
हजुर।
अनि कुखुराहरू मऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
अब मऱ्यो भने यता ऊ छन्, ऊ सुँगुरहरू पाल्ने छन्, यहाँनिर लिम्बूहरू छन्, कता कता लान्छन्, बोराको बोरा लान्छन्।
ए उहाँहरूले लानुहुन्छ, किनेर लानुहुन्छ होला?
हजुर, त्यति पैसा दिन्छु भन्छन्, म मरेको कुखुराको चाहिँ पैसा लिँदिनँ।
ए मरेको कुखुराको लिनुहुन्न?
हजुर, लिँदिनँ। नभए बजारमा लग्यो भने 100 रुपियाँ गोटा मरेको कुखुरा लिन्छन्,
ए ए अँ बिक्छ बजारमा चाहिँ, मासुकै भाउमा जान्छ।
बिक्छ। 100 रुपियाँ गोटाको एउटाको चाहिँ 100 रुपियाँ गोटा सुँगुरलाई खुवाउन किन्छन्।
अँ ए अँ है।
हजुर,
अनि यो कुखुरा चाहिँ किन मर्दो रहेछ नि त्यसरी?
यो रोग लाग्यो भने धेरै गर्मी भयो भने अनि मर्छ।
ए यो कुखुरा चाहिँ त्यसरी मर्छ।
हजुर,
यसलाई चारोहरू दिँदाखेरि कसरी ध्यान दिनुपर्छ, कति कति दिनुपर्छ बिहान साँझ?
यो गर्मी भएको बेलामा चाहिँ चारो बिहान अलिकता हालिदियो, अनि यो भाँडो माथि उचालेर राख्यो, भाँडो माथि उचालेर राखिदियो, अनि दिउँसभरि नदियो।
अँ ए अँ ए अँ
अनि बेलुका भएपछि अनि अलि शीतल घुरेपछि अनि तल झारिदियो।
ए तल झारेपछि चारो दिन, चारो लगाइदियो, पानी लगाइदियो, खान्छ।
हजुर।
कति पढ्नुभयो माझी सिन्धुलीमा?
मैले छैन, 12 पढेको।
हजुर, 12 पढ्नुभयो, विवाह गर्नुभयो।
हजुर हजुर।
ए अनि यसलाई चाहिँ बेला बेला त औषधि उपचार पनि गर्नुपर्छ होला?
ए रेगुलर दबाई चलाइरहन्छौँ नि हामी, रेगुलर दबाई चला।
ए है, भनेपछि किरा नलाग्ने होइन त्यो?
हजुर, त्यो किरा नलाग्ने चाहिँ दबाई हुँदैन। हामी चाहिँ अब त्यो आफ्नै हिसाबले अब यत्रो वर्ष भयो नि त कुखुरा पालेको, अब त्यो हामी आफै त्यो गाईबस्तुलाई त्यो किरा पऱ्यो भने, कुखुरालाई किरा पऱ्यो भने स्प्रे पाइन्छ क्या एउटा, त्यो स्प्रे ल्याएर आफैले हानिदिन्छौँ।
ए अँ, ए स्प्रेले त्यति भए चाहिँ किराहरू लाग्दैन, झिँगाहरू बस्दैन।
हजुर। किराहरू पर्न थाल्यो भने झर्छ झिङ्गाहरू।
ए अंश लागेको पनि झर्छ।
हजुर।
ए यति बेला लाखौँ नेपालीहरूले पनि हेर्दै हुन्छ है, बोइलर फार्मबाट पनि निकै पैसा कमाउन सकिँदो रहेछ मासिक रूपमा भनेर चाहिँ धेरैले हेर्दै हुनुहुन्छ है। उहाँहरूलाई के कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहन्छु भने अब नेपालमै बसेर केही गर्नुपर्छ, गर्न सकिँदो रहेछ, गर्नुपर्छ होइन, नेपालमै नि केही गर्न सकिँदो रहेछ। हामीले यसो अर्काको देशमा जानुभन्दा टाढा टाढा फ्यामिलीबाट छुटेर छुट्टा छुट्टै बस्नु भन्दाखेरि हामीले नेपालमै केही गरेर खान सक्छौँ भन्ने भन्छु म चाहिँ।
तपाईँलाई गीत पनि गाउन आउँछ
आउँदैन मलाई त गीत गाउन।
है?
हजुर।
यस्तो मोडल सोडलमा खेल्नु भएन? तपाईँ त नायिका जस्तो देखिनुहुँदो रहेछ क्यामेरामा त।
कहाँ मोडलमा खेल्नु नि, छैन नि खेलेको, भएन।
मोडलिङहरू गर्नु भएन? त्यस्तोमा पहिला पहिला गर्ने हुँदाखेरि जान मन पराउनु भएन?
ए यसो कतै कतै यसो अब यसो पूजाहरू हुन्छ, अब त्यस्तोमा गएर चाहिँ अलिअलि नाच्ने गरिन्थ्यो। अब यता पनि यसो पूजासुजा यसो बेसेमा गयो भने यसो नाचो अलिअलि, त्यति नै हो।
त्यति नै है।
हजुर।
ए अनि यो पेसाबाट सन्तुष्टै हुनुहुन्छ?
अँ सन्तुष्टि छौँ।
ए यसबाट यो ब्रोइलर फार्म सञ्चालन गर्दा चाहिँ ब्रोइलर पाल्ने चाहिँ मान्छेहरूलाई चाहिँ यस्तो रोगहरू लाग्छ कि लाग्दैन अरे, केही बुझ्नु भएको छ?
खोइ अहिलेसम्म त त्यस्तो भएको छैन,
ए है, उहाँहरू यो हुन्छ नि पशु स्वास्थ्य डक्टरहरू हुन्छ नि, धेरै औषधिहरू खिलाउँदाखेरि अथवा ब्रोइलरको चारोहरू छुँदाखेरि शरीरलाई केही हानि नोक्सानी हुन्छ कि हुँदैन भनेर परामर्शहरू लिनु भएको छ कि छैन?
त्यो त लिएको पनि छैन, तर त्यस्तो हुँदैन होला।
ए है,
हुने भए त यत्रो वर्ष भइसक्थ्यो, अलिकता केही न केही त देखाउनु पर्ने।
बिरामी हुनुपर्ने है।
हजुर।
ए त्यस्तो केही पनि हुँदैन है।
अब ए हजुर,
ए अनि यो ब्रोइलरको खोरभित्र चाहिँ अरू दोस्रो मान्छेहरू प्रवेश गर्न मिल्छ कि मिल्दैन, नयाँ मान्छेहरू आउँदाखेरि?
हामी चाहिँ दिने गर्दैनौँ, हामी चाहिँ दिँदैनौँ खोरभित्र पस्नलाई।
ए
अब जाँड रक्सी चुरोट खाने मान्छेहरू आयो भने पनि हामी चाहिँ दिँदैनौँ। उहाँ पर किन्न आयो भने नि तपाईँ परै बस्नु, म त्यहीँ काँटा ल्याएर जोखिदिन्छु भनेर अन्त बाहिरै राख्ने गरेको छ।
ए ए बाहिर राख्नुहुन्छ।
हजुर
थर्ड पर्सन मान्छेहरू त्यसरी आयो भने चाहिँ कुखुराहरू बिरामी हुन्छ?
हजुर। अब कहिले रक्सी खाएर आएको हुन्छन्, कहिले चुरोट खाँदै उडाउँदै आएको हुन्छन्, त्यसो गरेपछि चाहिँ कुखुरालाई असर गर्छ अरे।
नमस्ते, तपाईँको शुभ नाम चाहिँ?
नमस्कार, मेरो लोकनाथ ढुङ्गाना।
आज चाहिँ भाउजूसहित आउनुभएको छ है। तपाईँहरूको सफलताको कथा हामीले गरिरहेका छौँ। कहिलेबाट भन्दै थियो 8 वर्ष भएछ है सञ्चालन गर्नुभएको।
हजुर हो त, ठिकै छ, राम्रै छ अहिलेसम्म।
सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट? ए विदेश कुन देश जानुभयो पहिला?
विदेशमा मलेसिया पनि बसेँ अनि दुबई, कतार, 8-9वटा जति देश जति बसेँ म।
ए
अब त्यो भिजिटमा पनि गइयो।
ए कति कमाउनुहुन्थ्यो महिनाको?
कमाउन खासै त्यत्रो कमाइएन भन्दा नि ठिकै थियो, तर अब उतातिर कमाएको पैसा चाहिँ यहाँ जमिँदो रहेन रहेछ।
ए भनेपछि यहीँ नै कमाएको चाहिँ जमिँदो रहेछ।
आउँदाखेरि यहीँ कमाएको चाहिँ अब आनन्द छ, राम्रो छ।
ए खर्च कटाएर कति मास यो 45 दिनमा जमाउनुहुन्छ तपाईँहरू चाहिँ जम्मा जम्मी यो हुर्काएर बढाएर कुखुरा बेचेर?
त्यो ठ्याक्कै यति नै हुन्छ भन्ने चाहिँ हुँदैन। कुखुरामा कहिले अब चल्लाको भाउ घटेर आएको हुन्छ, बेच्ने बेलामा महँगो हुन्छ, अब चारो कहिले सस्तो हुन्छ, अनि त्यो हिसाबले ठ्याक्कै चाहिँ हुँदैन। र पनि ठिकै छ, जे होस् 50-55देखि माथि 1 लाखसम्म, 1 लाख क्रस कहिले त्यस्तो हुन्छ 1 लाख ठिकै छ।
ए त्यति चाहिँ कमाउनुहुन्छ, सन्तुष्टै हुनुहुन्छ फ्यामिलीसँग बस्दा। यति बेला तपाईँलाई विदेशमा काम गरेर सँगै बसेर काम गर्नेहरूले त चिन्नु पनि हुन्छ होला, देख्नुहुन्छ होला है। उहाँहरूलाई, साथीहरूलाई अनि स्थानीय चाहिँ युवाहरूलाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, विदेशमा भन्दा यतै नेपालमै बसेर आफ्नो परिवारसँग बसेर काम गर्न नै राम्रो। उहाँ भनेको अब ठ्याक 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 8 घन्टादेखि 14-15 घन्टासम्म काम गर्नुपर्छ। यहाँ रेस्ट हुन्छ, हरेक कुरा सुविधा छ। यहाँनिर चाहिँ अब ब्रोइलर कुखुरा मात्रै नभएर सब्जी खेती, गाई फार्म, बाख्रा फार्मदेखि लिएर धेरै कुराहरू पनि यहाँनिर हुन्छ। मेहनत गरेर लगनशील भएर सबै कामको योजनाको चाहिँ मापदण्ड पुरा गरेर गर्ने भनेदेखि कमाउन सकिन्छ, यतै पनि बाँच्न सकिन्छ भन्न चाहन्छु।
छोरो मान्छेलाई त गाईले दिँदैन होला दुध?
दिन्छ, दुह्यो भने त, दुहुनु चाहिँ हुन्न।
ए, कति भयो नि गाईले यो बाछो कि बाछी जन्माएको चाहिँ?
यो 22-23 दिनको भयो होला।
ए, त्यति भयो है।
हजुर।
आफै पक्रिँदो रहेछ, बाछालाई पगर्न दिनु पर्दैन रहेछ होइन त?
बाछालाई पर्दैन, बाछो पछि छोडिदिने।
ए।
कोशीका किनारमा के फुलै फुल, कोशीका किनारमा के फुलै फुल, सयरै पक्रिने फुलै र फुल, त्यही माथि उज्यालो।
गाई पालन मिठो गोरस भए, खेती मिठो जल भए, सुखी जीवन हुन्छ जागिरे भए, पैसै मिठो बल भए।
ल सवागिरे भए बलमे मिठो बल भए।
एउटा श्लोक भने।
ल मैले नि स्वर खापिने बाबैलाई।
अझै पनि भनिदिनु भयो।
गाई भैँसी गोठमा देवेका भरमा हेर्नै नहुने भए, घाँस छैन वनमा दिगदारी मनमा बेत्ता नबिक्ने भए।
गोठामा चेरेका हारमा हेर्दैन हुने सबै मनमा एक्लै भए।
लाखौँ दर्शकहरूले यो भिडियो सामग्री हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको हाम्रो अतिथि सिन्धुलीबाट इलाममा विवाह गरेर आएकी उमा गिरीसँग गरिएको यो अत्यन्त राम्रो कुराकानी तपाईँहरूमाझ हामी यति नै राख्दै अझै पनि उहाँको यो बाेइलर व्यवसाय फस्टाउँदै जाओस् भन्दै म बिरु लिम्बू इलामको माई नगरपालिका वडा नम्बर 2 मस्तीबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा र लक। Thank you Umaji, ल बेस्ट अफ लक, धेरै कमाउनु होला है।
हस्।